Hello and welcome to you in this YouTube channel. यस च्यानलमा कलेज, लोकसेवा तथा ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू र नोट्सहरू समेत उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियो मार्फत मैले राष्ट्रिय वाणिज्य ब्याङ्कको हालसम्म सोधिएका प्रश्नहरूको सम्पूर्ण सेटहरू तपाईँलाई उपलब्ध गराएको छु, जुन तपाईँले पिडिएफ फर्मेटमा भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले 2066 सालदेखि अहिलेसम्म सोधेका सम्पूर्ण प्रश्नहरू यसमा समावेश गरिएको छ र नयाँ भएका एक्जामहरू पनि यदि हुँदै गयो भने मैले यही पिडिएफलाई अपडेट गर्नेछु। तपाईँहरूले यो भिडियोलाई पुनः भिजिट गरेर तपाईँले डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी फेरि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसो भएपछि पछि आएको एक्जामको पनि यसमा कभर हुनेछ र अगाडिका कुनै क्वेसनहरू छुटेका छन् भने पनि तपाईँहरू मलाई कमेन्टमा भन्नुहोला र त्यो पनि मैले त्यसमा कभर गर्नेछु। अनि तपाईँलाई यस्तै अन्य नोटहरू अथवा कुनै टपिकमा भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला, मैले उक्त कमेन्टलाई एप्रिसिएट गर्नेछु र त्यो टपिकमा भिडियो अथवा नोट्सहरू प्रिपेयर गरिदिनेछु र अपलोड गर्नेछु। यसरी यी नोटहरू तपाईँलाई एकदमै उपयोगी छन् जस्तो लाग्छ भने साथीसम्म सेयर गरिदिनु होला। ओके, सरसर्ती हेरौँ यसमा के के छ त यो नोटमा, तपाईँहरू बाँकी चाहिँ डाउनलोड गरेर पढ्नुहोला। अनि यसलाई प्रिन्ट गरेर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने यिन क्वेसनहरू एकदमै मोस्ट युजफुल छन्। है, क्वेसनहरू रिपिट भएको छ। जस्तो हेर्नुभयो भने वाणिज्य, यो चाहिँ 76 सालमा सोधेको क्वेसन हो। वाणिज्य बैङ्कले कर्जा प्रवाह किन गर्छ, कर्जा प्रवाहमा बैङ्कले कस्ता सिद्धान्तहरू अनुसरण गर्छ, सविस्तार वर्णन गर्नुहोस् भनेको छ। यो भन्नुको मतलब जस्तो कर्जा प्रवाह किन गर्छ भन्ने कुरा तपाईँ गरिहाल्नुभयो है। कर्जा भनेको के हो, कर्जा किन प्रवाह गर्छ, त्यो बैङ्कको प्राइमेरी फङ्सन हो, त्यो कुरा लेख्नुहुन्छ। अनि कर्जा प्रवाहका सिद्धान्तहरू सोधेको छ होइन, त्यति हो भन्न मात्रै अलिकति डिफ्रेन्टली भनेको छ। अनि विप्रेषण कारोबारमा कुन कुन पक्षहरू संलग्न हुन्छन्, विप्रेषणका माध्यमहरू के के हुन् भनेको छ है। अब विप्रेषणमा कुन कुन संलग्न हुन्छन् त तपाईँको रेमिट्यान्समा, त्यो कुराहरूलाई पनि यसमा समावेश गर्न सक्नुभयो। त्यसरी यो 76मा आएको क्वेसन भयो है त। ओके, यो लेभल 4को क्वेसन रह्यो। ओके, यो पनि तपाईँको लेभल 4को क्यासको छ, 76कै हो यो। ओके, यसरी सबै क्वेसनहरू तपाईँको पिडिएफ फर्मेटमा छ, डाउनलोड गर्नुहोला र यसलाई प्रिन्ट गरेर पढ्नुभयो भने तपाईँको लागि एकदम सहज हुनेछ। बुक पनि किन्नु परेन, क्वेसनहरूको लागि छुट्टै साथी तसँग कुन क्वेसन छ भनेर त्यो जताकतै धाइराख्नु पनि परेन। यस्तै लोकसेवासँग आवश्यक अथवा तपाईँको ब्याङ्किङ क्षेत्रसँग आवश्यक सम्पूर्ण नोट्सहरू युट्युबमा अभाइलेबल छन्। तपाईँहरू त्यहाँ च्यानल भिजिट गरेर सम्बन्धित प्लेलिस्टमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्नुहोला र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र नोट्सहरू पढेर आफ्नो अध्ययनलाई एकदमै गतिशील बनाउनुहोला। Thank you, good luck.